GTM Online TV.
Subscribe गरिदिनुहोस्।
धन्यवाद। जिल्ला महिला उद्यमी सङ्घ तेह्रथुम प्रथम वार्षिक साधारण सभा तथा अधिवेशन आयोजक जिल्ला महिला उद्यमी सङ्घ तेह्रथुम, मिति 2078 07 09 गते कार्यक्रम समुद्घाटन भएको जानकारी गर्छु।
साथै राष्ट्रिय आउन पनि अनुरोध गर्दछु। दुई शब्द राख्न अनुरोध गर्दछु।
जिल्ला महिला उद्यमी सङ्घ तेह्रथुम प्रथम वार्षिक साधारण सभा 9 गते। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण उपस्थिति महानुभावहरूमा यस संस्थाको प्रथम वार्षिक साधारण सभा तथा अधिवेशनमा म संस्थाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
भन्ने मेरो विचारमा तपाईहरूले भनिराखेको छु र आजको शुभकामना मन्तव्यमा मेरो यति दुई शब्द भन्दै यहीँ टुङ्ग्याउन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
उहाँहरूले जस लगभग 6 महिना अगाडि हाम्रो म्याग्लुङ नगरपालिकाको उपप्रमुखज्यूको पहलमा चाहिँ संस्था दर्ता गर्नुभयो। यो हामीले 3 दिनभित्र आज यसरी साधारण सभा चाहिँ गर्न बाध्य भयौँ। त्यही भएर हतारमा गरेको काम हो। हामीले दुःख सुख गरेर चाहिँ यतिसम्म हाम्रो अझ लक्ष्य चाहिँ अलिक धेरै महिला दिदीबहिनीहरूलाई उपस्थिति गराउने भन्ने थियो, तर हामीले 3 दिनको बिचमा चाहिँ कार्यक्रम गरेको भएर अलिकति हामीले चाहिँ अब थोरै यति दिदीबहिनीहरूलाई उपस्थिति गराउन सक्यौँ। र यहाँनिर चाहिँ हाम्रो म्याग्लुङ नगरपालिकाको आदरणीय उपप्रमुख ज्यू हुनुहुन्छ। मैले चाहिँ अब एउटा आग्रह उहाँहरूलाई चाहिँ अलिकति सपोर्टको लागि एउटा कार्यक्रम चाहिँ अवश्य केही म्याग्लुङ नगरपालिकाबाट पाउनुभयो भने चाहिँ अब यसलाई अडिट पनि गराउनु छ।
तर धेरै त यहाँ मैले प्रमुख अतिथिज्यूको भूमिकालाई पनि यहाँ मैले जोडेँ। यो उद्यमी सङ्घ उहाँकै सरसल्लाह बमोजिम अगाडि बढेको हो भन्ने कुरा मैले जानकारी पाएको छु। र म यो के मानेमा पनि भन्न चाहन्छु भन्दाखेरि यहाँ सबै अनुहारहरू हेर्दाखेरि तपाईँहरू सबै ढाका उद्यमीहरू पाउँदछु म, किनभने लामो समयसम्म यो तेह्रथुम जिल्लाका विभिन्न ठाउँहरूमा ढाका सम्बन्धी उद्यमी को को हुनुहुन्छ भन्ने कुरा म हेक्का पनि राख्दछु। यो मानेमा पनि तपाईँहरू यहाँ महिला दिदीबहिनीहरू नै हुनुहुन्छ। तपाईँहरूको उद्यम पनि मलाई थाहा छ, को मान्छेले कति गर्दछ भन्ने कुरा पनि मलाई धेरै कुराहरू थाहा छ। तेह्रथुम जिल्ला ढाकाको एउटा नेपालकै राजधानीको रूपमा चिनिन्छ। ह्यान्डमेड ह्यान्डु भन्छ, हातबाट बनिएको ढाकाको वस्तुहरू जो मैले पनि यहाँ आज तपाईँले खादाको रूपमा प्रयोग गर्नुभएको छ। यो स्कार्फ प्रयोग गरेको छु। मैले अर्को ढाकाकै टोपी प्रयोग गरेको छु र मैले नजिकैको छिमेकी जिल्ला शङ्खसभाबाट हातबाटै बनेको पल्लोको स्टाकोट लगाएको छु। यो मानेमा पनि तपाईँले बुझ्नुहुनेछ कि यो हातैले बनेको चिज मन पराउँदो रहेछ यो व्यक्तिले।
हामी महिलाहरू स्वभावैले घरमा व्यस्त, अत्यन्तै काममा व्यस्तता हुन्छौँ। तथापि बढी मात्रामा चाहिँ पारिश्रमिक हाम्रो परिश्रम गर्छौँ, सेवा दिन्छौँ, तर हाम्रो कामको मूल्यहरू चाहिँ जोडिरहेको हुँदैन। तथापि चाहिँ हाम्रा जिम्मेवारीहरू धेरै छन्। तथापि महिलाहरू अगाडि बढ्नको लागि पहिलो कुरा आर्थिक सशक्तिकरण हुनु पर्यो। हामी आर्थिक उपार्जनमा, आर्थिक सशक्तिकरणमा जबसम्म हुन्नौँ तबसम्म हामीले चाहिँ अरूसँग आशा गर्नुपर्ने हुन्छ। अनि त्यसलाई चाहिँ अहिले पछिल्लो समयमा चाहिँ महिलाहरूलाई समान सहभागिता भनेको छ, हरेक नेतृत्वमा महिलाहरूलाई ल्याएको छ। अनि यी सबैको लागि चाहिँ आर्थिक पाटो जोडिन्छ। त्यस कारणले गर्दाखेरि हामीले आर्थिक उत्पादन हुने चिजमा चाहिँ राज्यले लगानी गर्नु अहिले जरुरी छ। यो तेह्रथुमको परिप्रेक्ष्यमा हेर्दाखेरि धेरै उद्यमी मलाई चाहिँ ढाकासँग, किनभने धेरै महिला दिदीबहिनीहरू चाहिँ जोडिनु भएको हुनाले ढाका उद्यमीहरूलाई अगाडि बढाउन पाए हुन्थ्यो भन्ने चाहिँ धेरै चाहिँ मलाई आफूलाई लागेको छ। एकचोटि यहाँ तेह्रथुममा कतिजना चाहिँ ढाका बुन्नु हुँदो रहेछ भनेर एउटा ढाका चाहिँ बजारलाई व्यवस्थापन गर्न त्यति धेरै सकिएको छैन। यहाँ चाहिँ धेरैजसो तेह्रथुम जिल्लामा बाहिर पालिकाबाट स्थान पालिकाबाट आएर धेरै दिदीबहिनीहरू चाहिँ ढाकामा चाहिँ आबद्धता हुनुहुन्छ। तेह्रथुम म्याङलुङ नगरपालिकाले पनि एक तान एक घरको सिद्धान्त लिएको छ, जस अनुरूप हामीले त्यो एउटा क्यालकुलेसन गर्न जुन एउटा ढाका सम्मेलन गराइएको थियो त्यसमा धेरै दिदीबहिनीहरू त्यहाँ देख्दा मलाई अत्यन्तै धेरै गर्व लाग्यो, खुसी लाग्यो। सायद पहिलो कार्यक्रमै ढाका उद्यमीहरूलाई सम्मान गर्ने र उहाँहरूलाई भेला गराउने कार्यक्रमै त्यो उपमेयरको अगुवाईमा गरिएको थियो। मलाई यति खुसी लाग्यो कि सबैजना दिदीबहिनीहरू केही न केही आत्मनिर्भर हुनुहुँदो रहेछ भन्ने लाग्यो। पछिल्लो समयमा उहाँहरूलाई के गर्न सकिन्छ भनेर मैले उद्योग मन्त्रालयसँग कुरा गरिएको थियो। नगरपालिकाले ढाकाको टाई स्कुलमा अनिवार्यता गराउने, टोपी अनिवार्यता गराउने भन्ने सवालहरू उठाएर हामीले यो सुरुवात पनि नगरपालिकाबाट गरिरहेको छ। आफै तपाईँ चाहिँ सक्षम हुनुभयो भने कसैसँग हात थाप्नु परेन। त्यस कारणले गर्ने आफ्नो व्यवसाय जुन व्यवसाय छ त्यसलाई निरन्तरता दिएर अगाडि बढिदिनुहोस्। त्यसको लागि म्याङलुङ नगरपालिकाको तर्फबाट म आफू व्यक्तिगत तर्फबाट चाहिँ पूर्णतया रूपमा चाहिँ सहयोग गर्नेछु भन्ने प्रतिबद्धताका साथ चाहिँ आजको यस कार्यक्रममा मलाई बोलाएर दुई शब्द राख्न दिनुभएकोमा म आयोजकलाई हार्दिक धन्यवाद दिँदै उपमेयर तपाईँहरूको साथमा छ र सपोर्ट गर्छ भन्ने कुरा चाहिँ पुनः दोहोऱ्याउँदै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद दिँदछु। अनि यहाँनिर आज यसरी आउनुभयो। अनि मैले भन्नुपर्ने कुरा चाहिँ सबै उपमेयरज्यूले अनि हाम्रो प्रेम सरले भनेर गइसक्नु भएछ। अनि मैले भन्नुपर्ने चाहिँ एकदमै खासै छैन, तर यो चाहिँ यो कहाँबाट कसरी भनेर भन्ने कुराहरू हुनसक्छ तपाईँहरूलाई। अनि यो चाहिँ हाम्रो जुन केन्द्र चाहिँ काठमाडौँमा छ। अनि यो चाहिँ एफविन भन्ने एउटा ठुलो संस्था छ, नेपाल उद्यमी महिला सङ्घ भन्ने छ। अनि त्यहाँद्वारा यहाँ चाहिँ चलेको हो। अनि यहाँ चाहिँ उपमेयरज्यूले चाहिँ हामीलाई यहाँसम्म ल्याउनुलाई ठुलो उहाँको हात छ। अनि उहाँले अघि भनिसक्नु भएछ। अनि यो चाहिँ यो महिला उद्यमी सङ्घ चाहिँ हाम्रो एकजना काठमाडौँमा म चाहिँ प्राय ठुल्ठुलो प्रोग्रामहरूमा जाँदै गर्दा चाहिँ बुझेको। अनि उहाँहरूले पनि तपाईँ हामीलाई धेरै सपोर्ट गर्नुहुन्छ। अनि आउने दिनहरूमा काठमाडौँदेखि पनि तपाईँहरूलाई उत्थान गर्नलाई, महिला दिदीबहिनीहरूलाई उठाउनलाई धेरै सहायताहरू गर्नुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ। अनि अहिले चाहिँ तपाईँ हामी यहाँनिर भेला हुँदै गर्दाखेरि चाहिँ है कति धेरै मलाई चाहिँ खुसी लाग्छ, किनभने आज तपाईँहरूले अघि उपमेयरज्यूले भन्नुभयो यो चाहिँ कोठामै बसेर हामीले भन्दा हिलो अनि झरी घाम बादल नसहिकन नखेपिकन हामी घरभित्रै बसेर बनाउन सक्छौँ। अनि यति धेरै सम्मानित कुरा, सम्मानित एउटा यो व्यवसाय हो।
ल कार्यकालको शुभकामना। तिमीले कस्तो चलाउनु पर्ने भयो है? ल है, अब एकदमै संस्थालाई चाहिँ उपमेयरले चाहिँ अगाडि बढाएको संस्था हो, प्रयोग बनाएर आउनुहोस्। एकदमै राम्रोसँग यो चाहिँ ओहो ढाका तेह्रथुममा बनाएको ढाका तपाईँ लाउनुहुन्न? ल तपाईँ लाउनुहुन्छ? होइन, लाउँदा हुन्छ। तपाईँ क्रिस्चियन त होइन नि? ए त्यसो लाउनुपर्छ। ल ल राम्रो राम्रो ढाका उत्पादन गर्नु होला। ल है, राम्रो राम्रो ढाका उत्पादन गर्नु है। ल।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।